नमस्ते and welcome back to new video. आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङको मेस एनालाइसिस र नोडल एनालाइसिस न्युमेरिकलहरूको सोल्युसन लिएर आएका छौँ। अब हामी नेटवर्क एनालाइसिस गर्नुको लागि हामीसँग मेस एनालाइसिस र नोडल एनालाइसिस दुईवटा मेथडहरू छ। अब जहाँ हामीले अहिले पहिला चाहिँ मेस एनालाइसिसको एउटा फर्स्ट टाइप गर्न गइरहेका छौँ। योभन्दा पहिलाको भिडियो हाम्रो हामीले थ्योरीको भिडियो बनाएको थियौँ, त्यो हेर्नु भएको छैन भने त्यो पनि प्लेलिस्टमा गएर हेर्नु होला। र मेस एनालाइसिसमा तपाईँले केस फर्स्टमा हेर्न सक्नुहुन्छ, हामीसँग circuit containing only voltage source है। अब यो केसहरू कतिवटा छ, हामीले कसरी सल्भ गर्ने र के के गर्ने, मेस एनालाइसिस हामीले कसरी इन्ड गर्ने एउटा त्यो छ। अनि हामीले नोडल एनालाइसिसमा जाने कतिवटा केस छ, कुन केसमा के के गर्ने, कसरी सकाउने र कसरी हामीले त्योबाट सबै क्वेसनहरू सल्भ गर्ने भन्ने म डिटेल भिडियो यही डिटेल कुरा यही भिडियोमा सबै कुरा एक्सप्लेन गर्न गइरहेको छु है। आशा गर्छु तपाईँलाई भिडियो मनपर्छ होला। भिडियो ढिलो नगरिकन स्टार्ट गरौँ है। अब यो हामीले क्वेसन सल्भ गर्नुभन्दा पहिला हामीले यहाँ एउटा कुरा थाहा पाउनुपर्ने हुन्छ। जस्तै अब नेटवर्क एनालाइसिसमा हामीसँग मेस एनालाइसिस नोडल एनालाइसिस छ। आज हामी के गर्छौँ त भनेपछि आज मात्र होइन कि अब यो पछिको चार पाँचवटा भिडियो छ, चार पाँचवटा न्युमेरिकलसम्म हामी मेस एनालाइसिसकै न्युमेरिकलहरू सल्भ गर्छौँ। त्यसपछि हामी बल्ल नोडल एनालाइसिसतिर जान्छौँ है। अब मेस एनालाइसिस सजिलो छ, गाह्रो छैन, छोटो छ र मार्क्स आउनु धेरै नै सजिलो छ। कि मेस एनालाइसिस और कि नोडल एनालाइसिसबाट हाम्रो हरेक पालि इक्जाममा सोधि नै रहेको हुन्छ। भनेपछि आज हामी मेस एनालाइसिसमा जान्छौँ है। अब मेस एनालाइसिसको केस फर्स्ट रहेको छ circuit containing only voltage source है। अब circuit containing only voltage source भनेर के भनेको त भनेपछि म एकचोटि यहाँ रफमै देखाइदिन चाहन्छु। अब जस्तै तपाईँ हाम्रो एउटा सर्किट होला कुनै पनि है, यस्तो हामी कुनै पनि सर्किट होला। ल मैले यो राखिदिएँ, त्यस्तै यो छ, ठिक छ। ल तलतिर यस्तै राखिदिउँ, फेरि यो छ, अनि यो भयो, यो भयो है। ल यस्तै हाम्रो एउटा सर्किट छ है, यस्तै हाम्रो एउटा सर्किट छ। अब यस्तो सर्किटमा हाम्रो त हेर्नु त हाम्रो के छ त भनेपछि यहाँ समथिङ भोल्ट जस्तै 5 भोल्ट यहाँ होला, 10 भोल्ट यहाँ होला, समथिङ यहाँ 20 भोल्ट यहाँ होला, जे जति भए पनि हाम्रो यति यसरी भोल्ट दिएको छ। अनि यहाँ चाहिँ 3 ओम होला, 2 ओम होला, 1 ओम होला है। यो हामीले के फरक परेन। हो यस्तो खाले क्वेसनमा हामीले के गर्ने त भनेपछि हामी डाइरेक्ट के गर्ने, यसलाई चाहिँ हामीले एउटा I1 लिने है। हाम्रो करेन्ट यस्तो फ्लो हुन्छ भने हामीले जहिले पनि करेन्टलाई के गर्छौँ त पहिला करेन्ट इक्वल टु क्लकवाइज डिरेक्सनमा मानिदिन्छौँ है। करेन्टको डिरेक्सन क्लकवाइज डिरेक्सन लिन्छौँ है। तपाईँले एन्टी क्लकवाइज दिँदा नि हुन्छ, त्यति बेला अर्को मेथड अलिकति अरू अप्नाउनु पर्ने हुन्छ, क्लकवाइज दिँदा अलिकति हुन्छ। म जहिले पनि क्लकवाइज नै प्रिफर गर्छु है, यो चाहिँ सजिलो हुन्छ है। क्लकवाइज दिनुहुन्छ भने चाहिँ यसलाई मैले I1 माने, फेरि I2 मैले यसलाई मानिदिन्छु, फेरि यसलाई पनि क्लकवाइज, I3 भनेको अलिकति सानो भयो, यसलाई पनि मैले क्लकवाइज मानिदिएँ। यति तपाईँले गर्नुभयो भने चाहिँ अनि तपाईँले के गर्नुहुन्छ, एप्लाई किर्चफ्स भोल्टेज ल लाउनुहुन्छ र सिधै किर्चफ्स भोल्टेज ल इक्वेसन 1 आउँछ हाम्रो, इक्वेसन 2 आउँछ हाम्रो, इक्वेसन 3 आउँछ अथवा 2 मात्र आउँछ कतिलाई, कतिलाई 3 आउँछ। अनि के गर्छौँ हामी अन सल्भिङ गर्छौँ, क्यालकुलेटरमा इक्वेसनमा सल्भ गरेर सिधै हामी I1 equal to something, I2 equal to something लेख्छौँ, I3 पनि छ भने चाहिँ I3 equal to something यसरी लेख्छौँ। यति भनेको हाम्रो मेस एनालाइसिसको एउटा टाइप सकिन्छ है। अब हामी त एउटा के देखाएको छ त circuit containing only voltage source, जसको इक्जाम्पल तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ कुनै अरू सोर्स छ त छैन, सबै भोल्टेज सोर्स मात्र छ अनि आरआर मात्र छ। भनेपछि यहाँ हामीले के गर्नु पर्यो त direct write KVL equation, means mesh analysis सबभन्दा सजिलो न्युमेरिकल भनेको यही भयो है। भनेपछि यहाँ हामी डाइरेक्ट केभिएल इक्वेसन लगाउँछौँ। अब केस सेकेन्ड, अब तपाईँले हेर्दै जानुभयो, अरू अरू भिडियो हेर्दै जानुभयो थाहा हुनुहुन्छ, म सर एकचोटि यो सबै भनिदिन्छु है। अब केस सेकेन्ड भनेको के हो त circuit containing current source in addition to voltage source. सर्किटमा भोल्टेज सोर्स त छ है, जस्तै यहाँ हेर्दै हुनुहुन्छ नि तपाईँ, यहाँ यसो भोल्टेज सोर्स त छ, यसको साथसाथै के आइदियो, करेन्ट सोर्स पनि आइदियो है। करेन्ट सोर्स पनि आइदियो भनेपछि त्यति बेला चाहिँ के गर्ने त हामीले भनेपछि त्यति बेला चाहिँ अब यहाँ फेरि एउटा ट्रान्सफर्मेबल करेन्ट हुन्छ, एउटा नन ट्रान्सफर्मेबल हुन्छ है। अब हामीले करेन्टलाई भोल्टेजमा ट्रान्सफर्म गर्न सक्छौँ मजाले भनेपछि एउटा फर्स्ट केस हेर्छौँ यसभित्रको पनि convert current source into voltage source for transformable current. Transformable current convert गर्न सकिन्छ भनेपछि के गर्ने, भोल्टेज सोर्समा करेन्ट गरिदिने, सक्यो। अनि सेम प्रोसेस केभिएल लगाउने, इक्वेसन निकाल्ने, सल्भ गर्ने। होइन त्यो छैन भनेपछि if current source is not transformable, हामीले करेन्टलाई चाहिँ ट्रान्सफर्म गर्न सक्दैनौँ भनेपछि no need to write KCL equation for that loop है। त्यसको लागि हामीले के गर्नु पर्यो त केसिएल इक्वेसन राख्नु नलेख्दा पनि भयो है। सिधै हामीले के गरिदिने I1 equal to something गरिदिने, ठिक छ, यति गर्दा भयो है। अनि त्यसपछि so loop current for that loop equal to source current भनेपछि हामी के गरिदिन्छौँ त लुप करेन्टलाई सिधै के गरिदिन्छौँ सोर्स करेन्टसँग इक्वल गर्छौँ, I1 equal जति त्यहाँ दिएको छ नि हामीले करेन्ट त्योसँग इक्वल गरिदिन्छौँ, सक्यो है। त्यस्तै अब सीमा छ हाम्रो अर्को केस छ, लास्ट केस छ current present in common branches between any two loops है। जस्तै हाम्रो दुईवटा लुप छ, जस्तै हेर्नु त हाम्रो एउटा लुप यो समथिङ यो यस्तो यस्तो लुप होला, अनि एउटा लुप यस्तो यस्तो होला है। ल यो मानौँ एउटा लुप छ, बिचमा के आइदियो त हाम्रो त भनेपछि यस्तै समथिङ एउटा करेन्ट आइदियो, 5 एम्पियर यता आइदियो भनेपछि यस्तो खालमा यस्तो केसमा के गर्छौँ त होइन, हामीले ट्रान्सफर्मर बनाए साइडतिर हो, साइडतिर यस्तो करेन्ट आइदियो भने चाहिँ यसलाई ट्रान्सफर्म गर्न सकिन्छ, सकिँदैन भनेपछि हामी के गरिदिन्छौँ I1 equal to जस्तै यो 5 एम्पियर दिएको छ भने चाहिँ I1 equal to 5 ampere लेखिदिन्छौँ, सकिँदैन भने चाहिँ I1 equal to 5 ampere लेख्ने, सकिन्छ भने चाहिँ यसलाई रेजिस्टरसँग गरेर हामी भोल्टेजमा कनेक्ट गर्ने। अनि यो पनि छैन यो पनि छैन भनेपछि हामी के गर्छौँ त यस्तो टाइपको कनेक्सनमा के I1 यो I2 यो समथिङलाई I3 यो पनि होला, I3 यो पनि होला भनेपछि यस्तो टाइपको के गर्ने हामी I1 र I2 छ नि यसलाई हामीले के गरिदिने अलग अलग मेस हुन त अलग अलग मेस हो, हामीले क्लकवाइज यहाँ पनि मानेको थियौँ, क्लकवाइज यहाँ पनि, तर के गरिदिने एउटै मेसमा कन्भर्ट गरिदिने, यो एउटा मेस यो एउटा मेस, ठिक छ। अब हामीले के गर्ने त केभिएल एप्लाई गर्ने, कसको लागि त सुपर मेस, सुपर मेस भन्ने दुईटै मेस एउटै गऱ्यो भने चाहिँ super mesh I1 and I2 गर्ने, फेरि प्रोसिजर सेम हो है। यसलाई सेम मान्यौँ भनेदेखि के छ त अब I1 and I2 same मान्यौँ भनेदेखि अब यस्तै हामी करेन्ट फ्लो भएको मान्छौँ, यसमा पनि यस्तै करेन्ट फ्लो भएको मान्छौँ, हामी केभिएल एप्लाई गर्छौँ र हाम्रो सबै आउँछ। यसैका साथ हाम्रो मेस एनालाइसिसबाट यत्तिकै न्युमेरिकल गरिदिने बेला हाम्रो मेस एनालाइसिसको न्युमेरिकल सबै क्लियर हुन्छ है। अब त्यस्तै गरी हामीसँग नोडल एनालाइसिसको पनि छ। अब नोडल एनालाइसिसको चाहिँ म अहिले धेरै भन्दैन, तपाईँले आफै सर हेर्न चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ। नोडल एनालाइसिसको चाहिँ हामी नोडलकै सल्भ गर्ने बेला अरू गर्छौँ है। ल अब मेस एनालाइसिसको फर्स्ट भिडियोमा तपाईँलाई स्वागत छ। अहिले हामी केस एनालाइसिसको circuit containing only voltage source खालि न्युमेरिकल गर्न गइरहेका छौँ, जो एकदमै सजिलो छ, हामी छिट्टो यसलाई चाहिँ गर्छौँ है। अब सबभन्दा पहिला हामीले के गर्नुपर्ने हुन्छ त भनेपछि अलग अलग लुप छ नि, यो त हाम्रो लुप हो, मैले पुरानो भिडियोमा त्यसै भनेको थिएँ, तपाईँले थ्योरी हेर्नु भएको छ थ्योरी हेर्नु होला। एउटा लुप हो, यसलाई हामी के भनिदिन्छौँ I1 मानिदिन्छौँ है, I1 मानिदिन्छौँ, कुन डिरेक्सन त क्लकवाइज डिरेक्सन। I2 यसलाई मान्दा भयो, I2 यसलाई मान्दा भयो, ल मैले I2 यसलाई मानिदिएँ है। यसलाई पनि कुन डिरेक्सन क्लकवाइज डिरेक्सन। I3 लिने, यसलाई पनि कुन डिरेक्सन क्लकवाइज डिरेक्सन है। यो मैले तिनटै I1 I2 I3 लिएँ, सबैले मैले क्लकवाइज डिरेक्सनमा राखिदिन्छु ल, ठिक छ। यहाँबाट हाम्रो के आउँछ त I1 र आउँछ, I2 आउँछ है, I3 पनि आउला, I1 I2 I3 यहाँबाट आउन सक्छ है। ल अब हेर्नु त, अब म के गर्छु त भनेपछि सिधै हामीले यति गरेपछि सिधै के गर्ने applying KVL in mesh first. अब यति गरेपछि हामीले किर्चफ्स भोल्टेज ल लाउनु पर्ने हुन्छ मेस फर्स्टमा है। अब किर्चफ्स भोल्टेज ल लाउने बेला हामी के गर्छौँ त भनेपछि अब यहाँबाट गइरहेछौँ मानौँ है, अब हाम्रो आई यहाँ छ नि त, अब हाम्रो कस्तो फ्लो बग्ने हो त करेन्ट त हाम्रो यस्तो बगेर हामीले मानेछ नि त हो, यो क्लकवाइज डिरेक्सनमा यस्तो आउने हो नि त। यस्तो आउने हो भनेपछि हामी के गर्छौँ यसको बाटोमा पर्ने, तपाईँले यति बुझ्नु होला है, करेन्ट जहाँ फ्लो भइरहेछ नि त, करेन्ट यसो हाम्रो राइटबाट फ्लो भइरहेछ भनेपछि यसको ठाउँमा के आयो 2 2 2 2 ओम आयो नि, यसलाई हामीले के गरिदिन्छौँ भनेपछि यो इन्टु करेन्ट गरिदिन्छौँ है, यो इन्टु करेन्ट गरिदियो सक्यो। हामी यता फेरि माइनस गर्ने है, किन भनेपछि ए आफ्नै डिरेक्सनमा जुन जुनलाई भेट्टाउँछौँ सबैलाई हामी माइनस गरिदिन्छौँ, 2 इन्टु I1 गरिदिन्छौँ। अब I1 गरिदिन्छौँ, तर यो नभएको भए I1 गर्ने थियौँ, अब I3 पनि छ नि, 2 गर्ने आफ्नो माइनस अर्काको, आफ्नो माइनस जोसँग कमन ब्रान्च हो नि माइनस 2 गर्ने आफ्नो, अनि यो कोसँग कमन ब्रान्च हो आईसँगको I3सँगको कमन ब्रान्च हो नि त्यही गर्छौँ भनेपछि माइनस 2 गरिदिन्छौँ। अब I1 त आफ्नो छ है, अब I3 minus I1 नगर्ने कि आफ्नो माइनस कोसँगको त कमन ब्रान्च, यो हेर्नु त कोसँग छ कमन, I3सँग छ नि, I3 गरिदिन्छौँ, सक्यो, यसको काम सक्यो। फेरि हामी कहाँ आयौँ त यता आयौँ, 3मा आयौँ है, हामी त यस्तो फ्लो हुने हो नि त, पहिला हामी I1मा काम गर्दैछौँ नि, यता आउने हो भनेपछि अब 3मा आयौँ भनेपछि के गर्ने हामीले प्लस गर्ने कि माइनस गर्ने, माइनस गर्ने, 3 गर्ने, माइनस 3 गर्ने। अब तल आएर छौँ नि त, माइनस 3 गऱ्यो भनेपछि आफ्नो माइनस अर्काको, आफ्नो माइनस जोसँग कमन ब्रान्च छ त्यसको, भनेपछि आफ्नो भनेको कुन हो I1 नै हो, माइनस अब कमन ब्रान्च भनेको यो हो त होइन, कमन ब्रान्च यो कसँग त I2सँग छ नि त, यो दुईसँग कमन ब्रान्च छ नि त, यो माइनस I2 गरिदिने है। त्यसपछि आयो हाम्रो अब यहाँ भोल्टेज छ, अब भोल्टेजलाई के गर्ने त भनेपछि 4 भोल्टेज छ नि त, कहाँ गएको छ प्लसदेखि माइनसतिर गएको छ, प्लसदेखि माइनसतिर गएको छ भनेपछि जहाँतिर गएको छ त्यही गरिदिने। कहाँ छ त, कहाँ गइरहेछ त प्लसदेखि माइनसमा आइरहेछ भनेपछि माइनस गरिदिने। अब त्यही ठाउँमा यो के होला त, यो त फेरि हामी यहाँ आयौँ त, यहाँ पुगेर अब यो माइनस हो, माइनसदेखि कहाँ आइरहेछ प्लस गरेर कहाँ गइरहेछ त प्लसतिर गइरहेछ नि त, माथि प्लसतिर गइरहेछ चाहिँ यता के गर्ने, ए यो त पहिला 4 माइनस 4 गर्नु बिर्स्यौँ, यहाँबाट माथि जाने प्लसतिर गइरहेछ भने चाहिँ प्लस 5 गरिदिने, इक्वल टु के गरिदिने त 0 हो। यो त हामीले ल नै पढाएको थियौँ, त्यसैले भनेको तपाईँले फर्स्ट भिडियो हेर्नु भएको छैन भने पहिला प्लेलिस्टमा गएर त्यो भिडियो हेर्ने, बल्ल चाहिँ तपाईँले यो भिडियो मजाले बुझ्नुहुन्छ है। ल ठिक छ, यत्तिकै गऱ्यौँ भनेपछि अब हाम्रो के होइन गाह्रो कुरा, अब हाम्रो जस्ट क्यालकुलेसनको कुरा हो। क्यालकुलेसन हामी सर क्यालकुलेसन गर्छौँ है, भित्र मल्टिप्लाई गर्छौँ, 2I1 minus minus plus 2I3 minus 3I1 plus 3I2 माइनस अब 4 र 5 गर्दाखेरि हाम्रो माइनस 1 है, के अरे प्लस 1 भइहाल्यो है, इक्वल टु 0। अब यहाँबाट हामी के गर्छौँ, I1 I1 जोड्छौँ, माइनस 3 माइनस यो गर्दाखेरि माइनस 5 I1 आयो, फेरि I2 भने प्लस 3 छ, छैन है, अर्को प्लस 3 I2 छ, प्लस 2 I3 छ। यसलाई हामी उता गएर के गरिदिन्छौँ, माइनस 1 गरिदिन्छौँ। किन गर्छौँ त भनेपछि हामीले ABCD गरेर हामीले यो क्यालकुलेटरमा हामीले इक्वेसनको फर्ममा हुन्छ नि, यो 5मा इक्वेसनमा गएर जुन यो फर्ममा हुन्छ नि ABCD, यो इक्वेसनमा राख्छौँ, पछि D त यता गएर प्लसमा हुन्छ चाहिँ यत्तिकै राखिदिन्छौँ है। अब यत्तिकै माइनस 1 राखिदियौँ। यति पछि अब हामी सल्भ गर्न सक्दैनौँ, यसलाई हामी के गरिदिन्छौँ, इक्वेसन 1 मानिदिन्छौँ है। इक्वेसन 1 लिइदिन्छौँ भनेपछि अब हामी एप्लाइङ KVL in mesh सेकेन्डमा जान्छौँ। अब मेस सेकेन्डमा हेर्नु त, सेकेन्ड मेसमा के गर्ने, अब I2मा जाने। अब के हो त, सबभन्दा ठुलो भनेको I2 हो, I1 र I3 भनेको योभन्दा सानो हामीले यसरी एज्युम गर्ने है। यो पनि कहाँ हुने हो त, यहाँदेखि हामी तपाईँले यहाँदेखि यस्तो घुमाउँदा पनि हुन्छ, यहाँदेखि लिँदा पनि हुन्छ, यहाँदेखि लिँदा पनि हुन्छ। म यहाँदेखि लिएर यस्तो यसको डिरेक्सन बनाउँछु, सोच्ने है, फेरि यो चाहिँ नबनाउने है, तपाईँले योसम्म चाहिँ लेख्ने, फेरि यो चाहिँ नबनाउने इक्जाममा यत्तिकै लेखेँ। फेरि मैले अघि जस्तै अब यहाँबाट यता सुरु गरिरहेको छु नि त, पहिला के गर्ने, बाटोमा हाम्रो के आयो 2 ओम आयो भनेपछि मैले के गरिदिएँ, यसलाई माइनस गरिदिनु पऱ्यो, माइनस 2 गरिदिनु पऱ्यो। माइनस 2 गर्ने, आफ्नो माइनस जोसँग कमन ब्रान्च हो त्यसको गरिदिने, माइनस 2 इन्टु आफ्नो बनाए I2 छ, माइनस कोसँग कमन ब्रान्च हो त I3सँगको, I3 सक्यो यत्तिकै। फेरि हामी यता आउँछौँ, अब फेरि भोल्टेजमा हुँदैन है, जस्तै अघि हामीले गरेको थियौँ नि त, यहाँबाट तल आइरहेको थियौँ, यो त थिएन, यो पनि थिएन, तल आएको थियौँ त्यो कमनमा छ नि त, यो दुइटैको कमनमा यो भोल्टेज छ नि त, 4 भोल्ट छ। यसलाई तल आउने बेला हामीले यहाँबाट माइनस 4 गरिरहेको छौँ, फेरि माइनस 4 I2 minus I1 हुँदैन। यो के को केसमा हुने त, मात्रै आरको केसमा, यो रेजिस्टेन्सको केसमा मात्र हामी यस्तो काम गर्छौँ है। फेरि के आयो त, भोल्टेज आयो, माइनस गर्छौँ। किन माइनस गर्छौँ, प्लसबाट माइनसतिर आइरहेको छ भनेपछि माइनस 5। अब त यहाँ केही छैन, सिधै यहाँ गइरहेछौँ, यहाँ फेरि माइनसदेखि प्लसमा गयो भने चाहिँ प्लस 4, फेरि बिचमा 3 आयो, के गरिदिने त्यो थ्रीलाई माइनस 3 गरिदिने, माइनस 3 गर्ने। अब के गर्ने त, I1 minus I2 गर्ने कि I2 minus I1 गर्ने, I2 minus I1 गर्ने, किनभने चाहिँ आफ्नो माइनस आफ्नोसँग जुनसँग जोडिरहेको छ कमन ब्रान्च छ त्योसँग गरिदिने, इक्वल टु 0। अब सक्यो नि त, अब केही छैन। फेरि यसलाई पनि म त्यस्तै सल्भ गर्छु, माइनस 2 I2 plus 2 I3 minus 5 plus 4 भने यो माइनस 1 भइहाल्यो, माइनस 3 I2 plus 3 I1 equal to 0 गरिदिन्छु। यहाँबाट मैले सर सल्भ गर्ने बेला कति आउँछ त भनेपछि I1 I1 जोड्छु, 3 I1 आउँछ, माइनस 5 I2 आउँछ, प्लस 2 I3 equal to 1 गर्छु भनेपछि यो यता आएर 1 हुन्छ। फेरि यसलाई म के भन्न सक्छु त, यसलाई इक्वेसन 2 भन्न सक्छु है। अब हामी दुइटा इक्वेसन आयो, एउटा इक्वेसन अझै निकालेर त्यसपछि हामी क्यालकुलेटरमा सल्भ गर्छौँ है। ल अब हामी के गर्छौँ त, applying KVL in mesh third है। अब मेस थर्ड भने यो I3 हो हाम्रो है, यो I3 भने हाम्रो मेस थर्ड हो भनेपछि यहाँ हामी के गर्छौँ त, फेरि यही हो, हामी यहाँबाट यस्तो जान्छौँ, यस्तो राइटतिर, फेरि तल, भनेपछि ओभरअल के गर्छौँ त हामी यस्तो क्लकवाइज डिरेक्सनमा यता आउँछौँ, यहाँबाट माथि जान्छौँ, यस्तो यस्तो डिरेक्सनमा चाहिँ हामी जान्छौँ है। ल हेर्नु त अब हामीले के गर्ने, फर्स्ट यो कुनाबाट यसरी आउने हो नि त पहिला हो नि त, अब सिधै हामी त्यही गर्छौँ। अब हामी के गर्छौँ त पहिला भनेपछि यहाँबाट जान्छौँ, बाटोमा के आयो 3 आयो, 3लाई के गरिदिने माइनस 3 गरिदिने, माइनस 3 गरिदिने। अब माइनस 3 गर्ने, यो त अरूसँग कमन ब्रान्च छैन भनेपछि माइनस 3 के गर्ने, I3 minus कोसँग गर्ने त माइनस 3 गर्ने, I3 minus कोसँग छ त कमन, कोहीसँग छैन भनेपछि I3 minus 0 भनेको I3 लेख्दा मात्र हुन्छ है। I3 minus 0 लेखिदिएँ मैले, यत्तिकै लेख्दा हुन्छ। फेरि हेर्नु त, फेरि यहाँबाट यता आउँछ, फेरि यहाँबाट यता आउँछ, यहाँसम्म केही छैन, यहाँ आयो भनेपछि यहाँ आएर के भयो त 2सँग मिट भएपछि के गर्ने, फेरि माइनस 2 गरिदिने, फेरि आफ्नो माइनस अर्काको I3 minus I2, I3 minus I2 गरिदिने। फेरि हेर्नु त यहाँबाट यता आयो, फेरि 3 हुँदैन, यताबाट यता आयो, यहाँ आएर के हो 2 भयो, भनेपछि के गरिदिने माइनस 2 गरिदिने, आफ्नो माइनस अर्काको, आफू भने I3 अर्को भने I1, I3 minus I1 गरिदिने। अरू के छ त छैन भनेपछि यत्तिकै इक्वल टु 0 गरिदियौँ। फेरि यसलाई हामी भित्र गर्छौँ, 3 I3 minus 2 I3 minus minus plus भइहाल्यो, 2 I2 minus 2 I3 minus minus plus भएर 2 I1 equal to 0 गर्छु। यसलाई I1 I1 जोड्छु, I2 I2 जोड्छु, I3 I3 जे जे पनि छ त्यो जोड्छु भनेपछि मेरो के आउँछ 2 I1 plus 2 I2 minus 7 I3 equal to 0 गरिदिन्छु। यसलाई हामी के गर्छौँ त इक्वेसन 3 मान्छौँ है। अब हामी के गर्छौँ, अन सल्भिङ अन सल्भिङ गरिदिने सिधै इक्वेसन 1, इक्वेसन 2 र इक्वेसन 3लाई सल्भ गर्ने। हेर्नु त हाम्रो कुन फर्ममा छ, एबिसिडी को फर्ममा छ। अनि तिनवटा इक्वेसन छ भनेपछि हामीसँग क्यालकुलेटरमा एउटा त्यस्तो खाले इक्वेसन हुन्छ, मोडमा जाने, 5 इक्वेसनमा जाने, यो जुन 2 नम्बरको इक्वेसन छ नि, 2 नम्बरको इक्वेसनमा एबिसिडी गरेर यस्तो हाम्रो चारवटा आउँछ र तिनवटा इक्वेसन आउँछ। यो सबै इक्वेसन अब सुई सुई हामीले यहाँ हान्दै जाने। र इक्वेसन 1 हेरौँ त, -5 छ, -5 अनि +3 अनि +2 अनि 1 भने उतै छ, -1 छ भनेपछि अब फेरि सेकेन्ड इक्वेसनमा जाने, 3 3 गऱ्यौँ, -5 अनि 2 अनि 1 यता आएर 1 छ भनेपछि फेरि यता फेरि 2 2 -7 छ, 2 2 -7, फेरि डीमा के छ भने चाहिँ डीमा 0 छ भने चाहिँ 0 राख्ने, इक्वल टु गरिदिने, फेरि इक्वल टु ए हाम्रो के मिस्टेक भयो यता, 1 0 ए यता 0 भएछ है, -7 हो नि त यता, -7 इक्वल टु गरिदियो भनेपछि फेरि इक्वल टु गऱ्यो भने चाहिँ अब हेर्नु त एक्सको भ्यालु कति आयो, एक्स भनेको कुन हाम्रो I1 हो नि त, on solving I1 equal to कति आयो त 0.125 आयो, 0.125 आयो, के हो त यो एम्पियर हो, यो 0.125 एम्पियर आयो। इक्वल टु गऱ्यौँ, I2 कति आयो त फेरि -0.125 आयो, I2 equal to -0.125 आयो। अब यो -0.125 किन आयो त भनेपछि हेर्नु त I2मा हामीले के गरेका थियौँ, I1 हामीले यस्तो क्लकवाइज डिरेक्सनमा फ्लो हुन्छ भनेको थियौँ नि त, यो राइट छ, तर I2 हाम्रो क्लकवाइज डिरेक्सनमा फ्लो नहुँदो रहेछ। I2लाई तपाईँ एन्टी क्लकवाइज डिरेक्सनमा फ्लो भयो भनेर मान्नुभयो भने चाहिँ फेरि प्लस आउँथ्यो। अब हामीले के गरिदिने, देयरफोर I2 equal to पनि प्लस नै लेखिदिने, 0.125 नै लेखिदिने, 125 भएछ है, 125 लेखिदिने, तर यति एम्पियर लेखिदिने, तर के गर्ने त क्लकवाइज होइन कि कहाँ हुन्छ त यो एन्टी क्लकवाइज फ्लो भइरहेछ भनेर लेखिदिने है। यत्तिकै लेख्यो भने चाहिँ हाम्रो करेन्टहरू आयो, ठिक छ, करेन्टहरू सबै आइसक्यो। तर अब हामीले मानौँ यस्तो सोधियो भनेपछि ल करेन्टहरू यत्तिकै सोध्यो भने चाहिँ हाम्रो यत्तिकै आन्सर हुन्छ है, म यत्तिकै गर्छु भनेर गरेको। तर हाम्रो कति बेला करेन्ट 3 ओमनिरको करेन्ट सोधियो अथवा भोल्टेज सोधियो अथवा पावर सोधियो भनेपछि त्यसको लागि म यही साइडमा अलिकति यहाँ सल्युसन गरिदिन्छु। जस्तै हामीलाई मानौँ यस्तो सोधियो है, I3 ओम निकाल सोधियो, यति बेला के गर्ने, हामीलाई थाहा छ I3 ओम भनेको के हो त, यो भनेको के हो त भनेपछि I3 ओम सोधियो भनेपछि हामी के गर्छौँ, यो करेन्ट जुन आएको छ नि यहाँ हामी के गरिदिन्छौँ त ठुलोबाट सानो गरिदिन्छौँ। ठुलो कुन छ यो छ, सानो कुन छ यो छ। अब राख्ने बेला चाहिँ माइनस नै राख्ने है, 0.125 भने हाम्रो ठुलो छ, 0.125 भने ठुलो छ, माइनस माइनस 0.125 भने सानो छ, माइनस माइनस 0.125 भने सानो छ भनेपछि I3 ओम यहाँबाट कति आउँछ त 0.25 एम्पियर आउँछ, ठिक छ। त्यस्तै हामीलाई बी भोल्टेज सोधियो 3 ओम लिएको, भोल्टेज सोधियो भनेपछि हामीले के गर्ने त, अब यस्तो यो भोल्टेज भनेको के हो, I into are पनि गर्न सक्छौँ है, भी इक्वल टु आइआर भने थाहा छ, आई भने हाम्रो 0.25 आएको थियो, इन्टु are भने कति थियो 3 यहाँ सोध्यो भने त 3 इक्वल टु कति आउँछ त यहाँबाट 0.75 यति यति गर्दै आइहाल्यो है। त्यसपछि हाम्रो पावर सोधियो मानौँ, पावर पनि 3 ओमकै सोधियो भनेपछि हामी के गर्छौँ त, पावर भने के गर्छौँ I square are हो, हामीलाई थाहा छ I square are हो भनेपछि यहाँ आई भनेको थियो 0.25 छ, 0.25 को स्क्वायर इन्टु are भनेको कति छ त हाम्रो, आर भनेको त 3मै सोध्यो हो नि त, 3 इक्वल टु यसको स्क्वायर इन्टु 3 भनेपछि 0.19 समथिङ कति 18 आउँथ्यो क्या है। मैले क्यालकुलेसन चाहिँ गरेन, तपाईँले चाहिँ कति आउँछ हेर्नु होला है, एकछिन गरिहालौँ न। ल यति कति हो 0.25 को स्क्वायर इन्टु 3 गरेर चाहिँ यो ल 0.187 आउँछ है। ल 0.18 ल ठिक नै रहेछ है हाम्रो, ल सही छ है। यति 0.18 गऱ्यौँ भनेदेखि हाम्रो अरू केही सोद्धा पनि गऱ्यौँ, नत्र हाम्रो आन्सर भनेको यति हो है। यसैका साथ यो न्युमेरिकल पनि हाम्रो सक्यो है। हामीले केस फर्स्ट सकायौँ। एकचोटि म सर रिपिट गर्न चाहन्छु, तपाईँले के गर्ने, यस्तो खाले क्वेसन आयो भनेदेखि सबभन्दा पहिला एउटा दुईवटा तिनवटा जति पनि हाम्रो यहाँ लुपहरू छ सबै लुप I1 I2 I3 गरिदिने, सबैले क्लकवाइज डिरेक्सनतिर फ्लो गराइदिने। अब सबैमा फर्स्ट सेकेन्ड थर्ड गरेर मेसमा हामीले किर्चफ्स भोल्टेज ल लाउने। अब मेस फर्स्टमा छौँ नि, यहाँबाट सुरु गर्दैछौँ, बाटोमा आयो हाम्रो 2 ओम आइदियो भनेपछि -2 ओम गरिदिने र के गरिदिने, आफ्नो माइनस जोसँगको कमन ब्रान्च छ त्यससँग माइनस गरिदिने, सक्यो। त्यसपछि हेर्नु त 3 आइदियो, -3 गरिदिने, I1 minus I2 गरिदिने, सक्यो। अब हेर्नु त भोल्टेजको लागि त्यस्तो गर्नु परेन, भोल्टेज प्लसदेखि माइनसतिर फ्लो भइरहेछ भने प्लसदेखि माइनसतिर आइरहेछ भने चाहिँ -4 भोल्ट भयो। फेरि हेर्नु त माइनसदेखि प्लसतिर आएछ +5 भोल्ट भयो। यहाँबाट हामी यस्तै सबै तिनटैको गरिदियौँ, यहाँ आएर आन्सर आउँछ। तिनटै क्वेसन हामी क्यालकुलेसनमा पुट गर्छौँ, क्यालकुलेटरमा पुट गर्छौँ भनेपछि हाम्रो यसरी आन्सर आउँछ हाम्रो। अब ठिक छ, यो पनि प्लस नै आइदिएको भएपछि हामी यत्तिकै मानिदिन्थ्यौँ, होइन यो माइनस आइदियो भनेपछि के हो त, माइनस भने नेगेटिभ चाहिँ होइन, माइनस भनेको जस्ट त्यसको डाइरेक्सन चाहिँ एन्टी क्लकवाइज रहेछ भन्ने हो। हामीले यसरी चाहिँ गरिदिन्छौँ। यति गर्दा हाम्रो भयो। फेरि पी थ्री ओम निकालेपछि यो माइनस यो यति गरिदिने, भी इक्वल टु आइआर गरिदिने, P equal to I square R गरिदिने। यति गर्दाखेरि हाम्रो सबै कुरा आउँछ। यसैका साथ हाम्रो के कम्प्लिट भयो त भनेपछि हाम्रो मेस एनालाइसिसको केस फर्स्ट हामीले कम्प्लिट गऱ्यौँ, ठिक छ। अब यस्तै गरेर एकछिन ल डिस्टर्ब भयो, यहाँ यो यस्तै गरिदिने। त्यसपछि केस टूमा 1 2 3 अझ न्युमेरिकल छ, यो न्युमेरिकल पनि हामी सबै गर्छौँ। यसपछिको च्यानलमा, हाम्रो च्यानलमा तपाईँले प्लेलिस्टमा भेट्न सक्नुहुन्छ। सो आजको लागि चाहिँ यति नै। Thanks for watching and take care.